के नेपालमा अब विद्यार्थीदेखि सामान्य नागरिकसम्मलाई सेनाले तालिम दिन सक्ने बाटो खुल्न लागेको हो? संसदमा दर्ता भएको राष्ट्रिय सेवा दल विधेयकले अहिले यस्तै प्रश्नलाई राष्ट्रिय बहसको विषय बनाएको छ। सरकारले प्रतिनिधि सभामा दर्ता गराएको राष्ट्रिय सेवा दल विधेयकमा 13देखि 21 वर्ष उमेर समूहका विद्यार्थीलाई दुई चरणमा तालिम दिने व्यवस्था गरेको छ। 13 वर्षदेखि 15 वर्ष पुरा भएका विद्यार्थीलाई जुनियर डिभिजन र 16देखि 21 वर्ष उमेर समूहका विद्यार्थीलाई सिनियर डिभिजनमा सहभागी हुन सक्ने प्रस्ताव यो व्यवस्थामा गरिएको छ। तर सबैभन्दा धेरै चर्चाको विषय विद्यार्थीको तालिम मात्र होइन। विधेयकको दफा 18ले आवश्यकता परे मन्त्री परिषदको निर्णयबाट अन्य व्यक्ति र संस्थालाई पनि राष्ट्रिय सेवा दल मार्फत तालिम दिन सकिने व्यवस्था गरेको छ। अझ विधेयकसँगै संसदमा पेश गरिएको अवधारणा पत्रले विशेष परिस्थिति, युद्ध वा आन्तरिक द्वन्द्वको अवस्थामा जुनसुकै नेपाली नागरिकलाई पनि यस्तो तालिम दिन सकिने उल्लेख गरेको छ। यति मात्रै होइन, तालिम पुरा गरेका विद्यार्थी र अन्य व्यक्तिलाई स्वयंसेवकका रूपमा राष्ट्र सेवामा परिचालन गर्न सकिने व्यवस्था पनि प्रस्ताव गरिएको छ। अवधारणा पत्रमा विपद व्यवस्थापन, महामारी नियन्त्रण, पूर्वाधार विकास, वातावरण संरक्षण, संस्कृति संरक्षण, खेलकुद तथा सुरक्षा सम्बन्धी क्षेत्रमा समेत उनीहरूलाई परिचालन गर्न सकिने उल्लेख छ। तर स्वयंसेवकलाई कुन अवस्थामा, कहाँ र कसरी परिचालन गर्ने भन्ने स्पष्ट मापदण्ड भने विधेयकमा खुलाइएको छैन। त्यो अधिकार मन्त्री परिषदमा रहने प्रस्ताव गरिएको छ। विधेयक अनुसार तालिम नेपाली सेनाका बहालवाला सैनिकले दिनेछन्। सेवा दलको नेतृत्व अवकाश प्राप्त उपरथीले गर्नेछन्। नीतिगत निर्णयका लागि रक्षा मन्त्रीको अध्यक्षतामा समिति गठन गर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। यो विधेयकसँग जोडिएको अर्को महत्त्वपूर्ण विषय पुरानो ऐनसँगको भिन्नता हो। 2027 सालको राष्ट्रिय सेवा दल ऐनमा सेवा दलमा सहभागी भएकै कारण कुनै पनि व्यक्तिलाई सैनिक सेवामा काम गर्न बाध्य पारिने छैन भन्ने स्पष्ट व्यवस्था थियो। तर नयाँ विधेयकमा त्यो प्रावधान राखिएको छैन। यही कारणले पनि विधेयकमाथि थप बहस सुरु भएको छ। अब प्रश्न उठ्छ, के यो व्यवस्था राष्ट्रिय विपद र आपतकालका लागि दक्ष स्वयंसेवक तयार पार्न गरिएको हो वा यसले भविष्यमा नागरिक परिचालन सम्बन्धी नयाँ कानुनी आधार तयार गर्दैछ? यो विधेयकमाथि अब संसदमा विस्तृत छलफल हुनेछ। संशोधन पनि हुन सक्छ, जस्ताको तस्तै पारित पनि हुन सक्छ। त्यसैले अन्तिम निष्कर्षमा पुग्नुभन्दा पहिले संसदमा हुने बहस र अन्तिम कानुनी स्वरूपलाई ध्यानपूर्वक हेर्नु आवश्यक छ।